भाजपा सिक्किमले पनि संविधान हत्या दिवस पालन गर्यो। आदरणीय दर्शकवृन्द नमस्कार, म एरोन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। भारतीय जनता पार्टी भाजपा सिक्किमले पनि आज आफ्नो गान्तोक स्थित सहर कार्यालयमा 25 जुन 1975मा लगाइएको आपतकालको 50औं वर्षगाँठको अवसरमा संविधान हत्या दिवस पालन गर्यो, जसलाई भारतीय लोकतन्त्रमा कालो अध्यायको रूपमा स्मरण गरिन्छ। कार्यक्रममा प्रदेश भाजपा उपाध्यक्ष दिनेश चन्द्र नेपाल, मिडिया प्रभारी निरेन भण्डारी, गान्तोक जिल्ला अध्यक्ष पेम्पो दोर्जी लेप्चा, संयोजक साङ्गे पाल्जर लगायत पार्टीका प्रमुख नेताहरू, कार्यकारीहरू, मण्डल अध्यक्षहरू र कार्यकर्ताहरूको उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मिडिया प्रभारी निरेन भण्डारीले आपतकालको भयानक इतिहास र सिक्किम सहित भारतभरिको यसको गहिरो प्रभावमाथि प्रकाश पारे। उनले सिक्किम मे 1975मा मात्र भारतीय सङ्घमा विलय भएको भने त्यसको लगत्तै सिक्किम आपतकालको दमनकारी उपायहरूको शिकार भएको थियो भनी बताए। भण्डारीले स्वर्गीय अटल बिहारी वाजपेयी, एलके आडवाणी, नरेन्द्र मोदी लगायत जनसङ्घका नेताहरूको अथक सङ्घर्षको सम्झना गरे, जसले लोकतन्त्र र नागरिक स्वतन्त्रताको रक्षा गर्न निरङ्कुश शासनको विरुद्धमा साहसपूर्वक आवाज उठाएका थिए। मिडिया प्रभारी भण्डारीले सबै कार्यकर्ताहरूलाई लोकतान्त्रिक मूल्यहरूलाई दृढतापूर्वक कायम राख्न र आपतकालको कालो दिन कहिले नदोहोरियोस् भनेर सुनिश्चित गर्न आग्रह गरे। उनले यस्तो सङ्कट दोहोरिन नदिन भारतको लोकतान्त्रिक सिद्धान्तहरूको रक्षा गर्ने महत्त्वमा जोड दिए। भारतीय संविधानमा निहित लोकतान्त्रिक सिद्धान्तहरूको रक्षा र सुदृढीकरण गर्ने भाजपा सिक्किमको प्रतिज्ञाका साथ कार्यक्रम समापन भयो। पार्टीले नागरिकहरूलाई राष्ट्रको लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने कुनै पनि प्रयास विरुद्ध सतर्क रहन र ती कालो दिनहरूमा स्वतन्त्रताको लागि लड्नेहरूको विरासतलाई सम्मान गर्न आग्रह गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।